राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छन्। यसअघि रासोपाबाट सांसद रहेकी श्रेष्ठले प्रतिनिधि सभा विघटन भएर नयाँ सरकार गठन भएसँगै पार्टी परित्यागको घोषणा गरेकी हुन्। उनले रासोपाका केन्द्रीय सदस्यहरूको ग्रुपमा आफूले पार्टी छोडेको बताएकी छन्। सुमना श्रेष्ठ लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा रहे पनि उनी त्यहाँभित्र सन्तुष्ट थिएनन्। उनले रासोपा केन्द्रीय सदस्यहरूको ग्रुपमा लेखेकी छन्, कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनुपर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो त्यति बेलादेखि नै आलोचना गर्दै आएकी हुँ, तर त्यसले कति पनि फरक परेन। अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो, यो स्वीकार्य छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला। क्विट, मैले पार्टी छोडेँ। सुमनाले अर्को पार्टी जोइन गर्ने वा अहिले बनेको नयाँ सरकारमा मन्त्री बन्ने तयारी नरहेको निकट स्रोतले जनाएको छ। उनी प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा पुगेपछि मन्त्री बन्न सक्ने चर्चा चलेको थियो, तर उक्त चर्चाका बीचमा सुमना श्रेष्ठले आफू मन्त्री बन्ने दौडमा नरहेको बताएकी छिन्। उनले एक भिडियो सन्देश जारी गर्दै आफू अहिले मन्त्री नबन्ने र बाहिरबाटै सरकारलाई सघाउने बताएकी छिन्। सुमनाले केही महिना अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री पद समेत त्यागेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री पद त्याग्दै उनले भनेकी थिइन्, म रासोपाको सांसद समेत छु, एकै व्यक्ति दुईवटा पदमा रहनु उपयुक्त लागेन। उनले त्यतिबेला रासोपा सहमहामन्त्रीको पद त्याग्दै गर्दा रासोपाका कतिपय नेता कार्यकर्ताहरूले आश्चर्य व्यक्त गरेका थिए भने कतिपयले रासोपा नेत्री सुमना श्रेष्ठको उक्त कदम सही भएको बताएका थिए।
नमस्ते सबैजनालाई। धेरै सञ्चार माध्यमहरूमा साथीहरूले पनि धेरै मेसेज कल गरेर सुमना तिमी क्याबिनेटमा जान्ला हो, यो गरेको हो, त्यो गरेको हो भनेर सोधिराख्नु भएको छ। साथीहरू, मैले के भन्न चाहेँ भन्दाखेरि हाम्रा यति कलिला भाइ बहिनीहरूको दाह संस्कार सकिएको छैन। उहाँहरूको यो बलिदानबाट आएको यो परिवर्तनमा चाहिँ नि म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेको मान्छेहरूले चाहिँ नि अब यो मन्त्री बन्ने चाहिँ नि सपना नराखौँ भन्न म चाहन्छु। हामीले अब गर्नुपर्ने भनेको यो उहाँहरूको बलिदान के को लागि थियो, यो संस्कार परिवर्तनको लागि थियो। त्यो संस्कार परिवर्तनमा हामी लाग्नुपर्छ, त्यसैमा हामीले फोकस गरौँ। अब यो नयाँ बन्ने क्याबिनेटलाई मेरो धेरै शुभकामना छ। मेरो बारेमा धेरै भ्रमहरू पनि छरिएको छ। अब मैले सबैजनालाई यही भिडियो मार्फत भन्न चाहेँ, अब हामीले सत्ता होइन सेवा सोचौँ। हरेकचोटिको परिवर्तनमा समस्या यही भएको छ, जहिले पनि पावर पावर मात्रै भनेको छ र भएका जति पनि पावर सेन्टरहरूले कोअप्टेसन गरेर लगिदिएको छ। होइन सेवा सोचौँ, कुर्सी होइन कर्म सोचौँ है, कुर्सी होइन कर्म सोचौँ। हामीले हाम्रो यो परिवर्तनलाई जसरी भए पनि सक्सेसफुल गर्नै पर्छ, यो सक्सेसफुल हुनै पर्छ, यो भविष्यले। र अब नाम होइन काम गर्नुपर्छ है। त्यसैले मैले अनुरोध के गरेँ, यो धेरै भ्रामक मैले देखिरहेको छु कुराहरू, त्यो भ्रममा चाहिँ नि तपाईँहरू कोही पनि नपरिदिनु होला। म क्याबिनेटमा जान ला छैन, तर यो विद्रोहलाई सक्सेसफुल बनाउन मैले फेरि भने हाम्रा भाइ बहिनीहरूको यस्तो उहाँहरूको दाह संस्कार नसकेको बेलामा यो कसैले यसलाई अवसरको रूपमा ल अब चाहिँ सत्तामा जान्छु, अब चाहिँ यो गर्छु त्यो गर्छु होइन कि यो विद्रोहको स्पिरिटलाई बुझेर अब म जस्तो अवसर पाएको काम गरेको मान्छेहरू चाहिँ नि अब हामी ब्याकसिटमा बसेर युवाहरूलाई सक्सेसफुल बनाउनलाई र यो भविष्यलाई एउटा मेसेज पनि दिनलाई के तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँलाई कहाँ कहाँ सहयोग चाहिन्छ, हामी जस्तो मान्छेहरू बस्ने होइन, मभन्दा ओल्डर जेनेरेसन लाइनमा लाएर बसेर अब सहयोग गर्ने हो। त्यसकारण मैले यो चाहिँ नि सबैजनालाई क्लियर होस् भनेर म तपाईँहरू यो लाइभ मार्फत जोडेको छु।
नमस्ते सबैजनालाई। धेरै सञ्चार माध्यमहरूमा साथीहरूले पनि धेरै मेसेज कल गरेर सुमना तिमी क्याबिनेटमा जान्ला हो, यो गरेको हो, त्यो गरेको हो भनेर सोधिराख्नु भएको छ। साथीहरू, मैले के भन्न चाहेँ भन्दाखेरि हाम्रा यति कलिला भाइ बहिनीहरूको दाह संस्कार सकिएको छैन। उहाँहरूको यो बलिदानबाट आएको यो परिवर्तनमा चाहिँ नि म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेको मान्छेहरूले चाहिँ नि अब यो मन्त्री बन्ने चाहिँ नि सपना नराखौँ भन्न म चाहन्छु। हामीले अब गर्नुपर्ने भनेको यो उहाँहरूको बलिदान के को लागि थियो, यो संस्कार परिवर्तनको लागि थियो। त्यो संस्कार परिवर्तनमा हामी लाग्नुपर्छ, त्यसैमा हामीले फोकस गरौँ। अब यो नयाँ बन्ने क्याबिनेट लाई मेरो धेरै शुभकामना छ। मेरो बारेमा धेरै भ्रमहरू पनि छरिएको छ। अब मैले सबैजनालाई यही भिडियो मार्फत भन्न चाहेँ, अब हामीले सत्ता होइन सेवा सोचौँ। हरेकचोटिको परिवर्तनमा समस्या यही भएको छ, जहिले पनि पावर पावर मात्रै भनेको छ र भएका जति पनि पावर सेन्टरहरूले कोअप्टेसन गरेर लगिदिएको छ। होइन सेवा सोचौँ, कुर्सी होइन कर्म सोचौँ है, कुर्सी होइन कर्म सोचौँ। हामीले हाम्रो यो परिवर्तनलाई जसरी भए पनि सक्सेसफुल गर्नै पर्छ, यो सक्सेसफुल हुनै पर्छ, यो भविष्यले। र अब नाम होइन काम गर्नुपर्छ है। त्यसैले मैले अनुरोध के गरेँ, यो धेरै भ्रामक मैले देखिरहेको छु कुराहरू, त्यो भ्रममा चाहिँ नि तपाईँहरू कोही पनि नपरिदिनु होला। म क्याबिनेटमा जान ला छैन, तर यो विद्रोहलाई सक्सेसफुल बनाउन मैले फेरि भने हाम्रा भाइ बहिनीहरूको यस्तो उहाँहरूको दाह संस्कार नसकेको बेलामा यो कसैले यसलाई अवसरको रूपमा ल अब चाहिँ सत्तामा जान्छु, अब चाहिँ यो गर्छु त्यो गर्छु होइन कि यो विद्रोहको स्पिरिटलाई बुझेर अब म जस्तो अवसर पाएको काम गरेको मान्छेहरू चाहिँ नि अब हामी ब्याकसिटमा बसेर युवाहरूलाई सक्सेसफुल बनाउनलाई र यो भविष्यलाई एउटा मेसेज पनि दिनलाई के तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँलाई कहाँ कहाँ सहयोग चाहिन्छ, हामी जस्तो मान्छेहरू बस्ने होइन, मभन्दा ओल्डर जेनेरेसन लाइनमा लाएर बसेर अब सहयोग गर्ने हो। त्यसकारण मैले यो चाहिँ नि सबैजनालाई क्लियर होस् भनेर म तपाईँहरू यो लाइभ मार्फत जोडेको छु। नमस्ते सबैजनालाई। धेरै सञ्चार माध्यमहरूमा साथीहरूले पनि धेरै मेसेज कल गरेर सुमना तिमी क्याबिनेटमा जान्ला हो, यो गरेको हो, त्यो गरेको हो भनेर सोधिराख्नु भएको छ। साथीहरू, मैले के भन्न चाहेँ भन्दाखेरि हाम्रा यति कलिला भाइ बहिनीहरूको दाह संस्कार सकिएको छैन। उहाँहरूको यो बलिदानबाट आएको यो परिवर्तनमा चाहिँ नि म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेको मान्छेहरूले चाहिँ नि अब यो मन्त्री बन्ने चाहिँ नि सपना नराखौँ भन्न म चाहन्छु। हामीले अब गर्नुपर्ने भनेको यो उहाँहरूको बलिदान के को लागि थियो, यो संस्कार परिवर्तनको लागि थियो। त्यो संस्कार परिवर्तनमा हामी लाग्नुपर्छ, त्यसैमा हामीले फोकस गरौँ। अब यो नयाँ बन्ने क्याबिनेट लाई मेरो धेरै शुभकामना छ। मेरो बारेमा धेरै भ्रमहरू पनि छरिएको छ। अब मैले सबैजनालाई यही भिडियो मार्फत भन्न चाहेँ, अब हामीले सत्ता होइन सेवा सोचौँ। हरेकचोटिको परिवर्तनमा समस्या यही भएको छ, जहिले पनि पावर पावर मात्रै भनेको छ र भएका जति पनि पावर सेन्टरहरूले कोअप्टेसन गरेर लगिदिएको छ। होइन सेवा सोचौँ, कुर्सी होइन कर्म सोचौँ है, कुर्सी होइन कर्म सोचौँ। हामीले हाम्रो यो परिवर्तनलाई जसरी भए पनि सक्सेसफुल गर्नै पर्छ, यो सक्सेसफुल हुनै पर्छ, यो भविष्यले। र अब नाम होइन काम गर्नुपर्छ है। त्यसैले मैले अनुरोध के गरेँ, यो धेरै भ्रामक मैले देखिरहेको छु कुराहरू, त्यो भ्रममा चाहिँ नि तपाईँहरू कोही पनि नपरिदिनु होला। म क्याबिनेटमा जान ला छैन, तर यो विद्रोहलाई सक्सेसफुल बनाउन मैले फेरि भने हाम्रा भाइ बहिनीहरूको यस्तो उहाँहरूको दाह संस्कार नसकेको बेलामा यो कसैले यसलाई अवसरको रूपमा ल अब चाहिँ सत्तामा जान्छु, अब चाहिँ यो गर्छु त्यो गर्छु होइन कि यो विद्रोहको स्पिरिटलाई बुझेर अब म जस्तो अवसर पाएको, काम गरेको मान्छेहरू चाहिँ नि अब हामी ब्याकसिटमा बसेर युवाहरूलाई सक्सेसफुल बनाउनलाई र यो भविष्यलाई एउटा मेसेज पनि दिनलाई के तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँलाई कहाँ कहाँ सहयोग चाहिन्छ, हामी जस्तो मान्छेहरू बस्ने होइन, मभन्दा ओल्डर जेनेरेसन लाइनमा लाएर बसेर अब सहयोग गर्ने हो। त्यसकारण मैले यो चाहिँ नि सबैजनालाई क्लियर होस् भनेर म तपाईँहरू यो लाइभ मार्फत जोडेको छु।